Nepal Premier League NPL season 2 को प्लेअफ समीकरण शुक्रबार पूरा भएसँगै 8 फ्रेन्चाइज टोली सहभागी प्रतियोगितामा 4 टोली उपाधि होडबाट बाहिरिएका छन्। एनपीएलको दोस्रो संस्करण अन्तर्गत सुदूरपश्चिम रोयल्स सबैभन्दा बलियो टोली देखिन्छ। काठमाडौँ गोर्खा साइलेन्ट किलरका रूपमा देखा पर्दा विराटनगर किङ्स स्टार खेलाडीको बलमा उपाधि चुम्न चाहन्छ। लुम्बिनी लायन्सले पनि उपाधिमा उत्तिकै नजर राखेको छ भने यिनै टोलीबीच महाभिडन्त हुने पक्का भएको छ। सुदूरपश्चिम क्वालिफायरमा पुग्ने पहिलो टोलीको टिकट काट्दा शनिबार विराटनगर र सुदूरपश्चिम बीचको खेलले दोस्रो क्वालिफायर टोलीको टुङ्गो लाग्नेछ। एनपीएलमा शीर्ष स्थानमा दुई टोलीले पहिलो क्वालिफायर खेल्ने नियम छ। तेस्रो र चौथो टोलीले इलिमिनेटर खेल्ने प्रावधान रहेको छ। पहिलो क्वालिफायर जित्ने टोली सिधै फाइनलमा स्थान बनाउँदा पराजित भएको टोली दोस्रो क्वालिफायर खेल्न पाउने सुविधा रहन्छ। इलिमिनेटरको विजेता र क्वालिफायर 1मा पराजित भएको बीच दोस्रो क्वालिफायर हुन्छ। उक्त खेलमा जित निकाल्ने टोली फाइनलमा पुग्नेछ। प्लेअफमा पुग्ने 4 टोली। नम्बर 1 सुदूरपश्चिम रोयल्स। राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले अहिलेसम्म 6 खेलमा 100% जित निकाल्दै क्वालिफायर खेल्ने टोली बनेको छ। बलिङ, ब्याटिङ र फिल्डिङमा उम्दा देखिएको सुदूरपश्चिम उपाधि भोग मेट्न चाहन्छ। हालसम्म सुदूरपश्चिमले कुन कुन टोलीलाई पराजित गर्यो त? चितवन राइनोसमाथि 49 रनको जित, जनकपुर बोल्समाथि 6 विकेटको जित, लुम्बिनी लायन्समाथि 7 विकेटको जित, कर्णाली याक्समाथि 45 रनको जित, पोखरा एभेन्जर्समाथि 18 रनको जित, काठमाडौँ गोर्खासमाथि 29 रनको जित। नम्बर 2 काठमाडौँ गोर्खाज। राष्ट्रिय टोलीका नियमित पेस बलर करण केसी कप्तान भएको काठमाडौँ गोर्खाजले लिग चरणमा 7 खेल खेल्दै प्लेअफमा टिकट काटेको छ। काठमाडौँले लिग चरणमा 5 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। काठमाडौँले जनकपुर बोल्समाथि 6 विकेटको जित, पोखरा एभेन्जर्समाथि 13 रनको जित, कर्णाली याक्समाथि 5 विकेटको जित, चितवन राइनोसमाथि 53 रनको जित, लुम्बिनी लायन्समाथि 22 रनको जित, सुदूरपश्चिम रोयलसँग 29 रनको हार, विराटनगर किङ्ससँग 5 विकेटको हार। नम्बर 3 विराटनगर किङ्स। राष्ट्रिय टोलीका बलिङ स्टार सन्दीप लामिछाने कप्तान भएको विराटनगर किङ्सले एक खेल अगावै प्लेअफमा स्थान बनाइसकेको छ। शनिबार सुदूरपश्चिम विरुद्ध खेल्दा विराटनगर जित निकालेर क्वालिफायर खेल्न चाहन्छ। विराटनगर किङ्सले पोखरा एभेन्जर्समाथि 53 रनको जित, काठमाडौँ गोर्खाजमाथि 5 विकेटको जित, जनकपुर बोल्समाथि 9 रनको जित, कर्णाली याक्समाथि 3 विकेटको जित, चितवन राइनोससँग 48 रनको हार, लुम्बिनी लायन्ससँग 5 विकेटको हार। नम्बर 4 लुम्बिनी लायन्स। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान भएको लुम्बिनी लायन्स मध्यम प्रदर्शन गर्दै प्लेअफमा पुगेको हो। शुक्रबार भएको निर्णायक खेलमा लुम्बिनीले साबिक विजेता जनकपुर बोल्सलाई 4 विकेटले पराजित गर्दै स्थान सुरक्षित गरेको हो। लुम्बिनीले जनकपुर बोल्समाथि 4 विकेटको जित, विराटनगर किङ्समाथि 5 विकेटको जित, पोखरा एभेन्जर्समाथि 3 विकेटको जित, चितवन राइनोसमाथि 6 विकेटको जित, सुदूरपश्चिम रोयलसँग 7 विकेटको हार, काठमाडौँ गोर्खासँग 22 रनको हार, कर्णाली याकसँग 9 विकेटको हार। प्लेअफ समीकरण पुरा भएसँगै एनपीएलको रौनकता थप बढ्ने भएको छ। हारले टोली प्रतियोगिताबाट बाहिरिने हुँदा खेलाडी मैदानमा दिलो ज्यान लगाएर खेल्नेछन् भने समर्थन पनि सोही अनुसार हुनेछ। दोस्रो संस्करणको च्याम्पियन टोली पाउन भने मङ्सिर 27 गते नै पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ।